केटा केटी हो? केटी हो, केटा हो। यस्तो मसल छ। को हो? आजदेखि म सुत्दैछु नयाँ डाइनिङ टेबलमा।
हाम्रोमा नेट नचलेर यहाँ नेट चोर्न आएको रे।
भोक लागिसक्यो। सानो नानी ऊ यहाँ बाटोमा खुवाउँदै हिँडाउनु पर्छ। यहाँ त फेरि मार्बलमा बस्नुपर्छ। घरमा जाँदाखेरि त माटोले लिपेको घरमा माटोको बास्ना पाइन्ट खस्लो जस्तो भइसक्यो। अबदेखि त उता पारी बस, म यता बस्छु। आफ्नो बिच सम्पत्ति कमाउन सकौँ नसकौँ, तर यसरी अरूको मन जित्नु सक्नु नै ठुलो कुरा हो है। मेरो पनि छैन बेभाको। जान्छु ल यतै। के गर्छौ घरे बजारमा केही केही नमाग्नु। हाम्रो घरबेटी आन्टीले माया गरेर दिनुभएको। हेलिकप्टर चाहियो मलाई, म ट्याक्सीमा जाने हेलिकप्टर। एक्लै एक्लैलाई छुनु मन लागेन भने पर पर बस्छ, तिमीहरूलाई मन परेन छैन भने लु यस्तै। सुनिरहेको छ कि मेरो आँखा के भएर पारुले खानु भनेर किनेको, तर मैले खानु पऱ्यो नि त, किनेपछि कस्तो रहेछ। झुटो रहेछ। ऊ भुइँया बसेर खा। 530को केरा अङ्गुर स्याउ। अनि पारु चाहिँ त्यही हो सधैँ जस्तो टिकटकमा बिजी छ। यिनीहरू के हो? यिनीहरू के हो यो? कसले? को? त्यहाँ गएर चप्पन खानुपर्छ र। दुःख गरे भनेर सुनाए जस्तो लाग्छ नि त। म त भर्खर 17 सानोतिनो आइसक्रिम मलाई भ्याउँदैन, because I'm very hot भनेको। Hi everyone, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँलाई फेरि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला, त्यो पनि म भन्छु हेर्नु ल। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि म भिडियोमा देखाइ नै हाल्छु। त्यो पनि सुरुमा चाहिँ के गर्नु लाग्यो भन्दाखेरि के गर्नु लाग्यो वाइफाई जोड्न लागेको हो कि, तर होइन म पहिला अर्कै ठाउँमा बस्थेँ होइन, अहिले म यता सिफ्ट भएको अलमोस्ट 1 इयर त हुन लागिसक्यो। त्यो पनि म बाहिर बाहिर कुदै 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 यताउति हुन्छ। अनि मैले यहाँ वाइफाई जोड्नै पाएको छैन कि। अनि हिजो मैले कल गरेँ वर्ल्डलिङ्क अफिसलाई, अनि आउने भनेको थियो। अहिले पनि कल गरेँ रिसिभ गर्दैन। मैले बोलाउनु त बोलाइराखेको छु, सायद आज आउँछ आउँदैन थाहा छैन। अनि भयो भने आज वाइफाई जोडेर, अनि टिभी पनि यत्तिकै थन्किरहेको छ कि, हामी त टिभी नै हेरिँदैन नि त, त्यही पनि त्यो टिभी पनि यत्तिकै थन्किरहेको छ। अनि त्यो टिभीलाई पनि यस्तो मिलाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। आज जे होस्, आज चाहिँ मेरो घरभित्र कामहरू हुन्छ। मेबी म अहिले एकछिनमा फेरि झम्सिखेल पनि जान्छु होला, मलाई भर्खरै कला छ झम्सिखेल उता कता कता जान्छु। तर अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले आधी घन्टाको टाइम मागेको छु मेरो साथीहरूलाई, आधी घन्टा टाइम दियो, म घरको काम सकेर निस्किन्छु भनेको छु। अनि यहाँ चाहिँ मेरो यो ह्याङ्गर छ कि, यो जस्ट मेरो ड्रेसहरूको। अनि यो चाहिँ म यतापट्टि सारिदिनु पर्ला कि कसो गर्ने भनेर अलिकति रुम, आज स्याटरडे पनि हो, अनि रुम मिलाऊँ भनेर दिदी पनि लागिरहेको छौँ, के के हुन्छ है। अर्को कुरा भनेको चाहिँ यो फोटो चाहिँ फ्रेम त्यहाँ थियो झरेर, हेर्नु न यस्तो टुक्रियो कि कस्तो होला, दिमाग खराब भयो नि। अब यो फोटो यसलाई फेरि बनाउनुपर्छ। सो हाई गाइज, म चाहिँ बाहिर जानको लागि रेडी भइसकेँ। सो हामीले चाहिँ घरमा दिदीबहिनी भएर सामानहरू यताउति सारसुर गरेर डेकोरेट हल्का हल्का मिलायौँ, त्यस्तो धेरै होइन, हल्का हल्का मिलायौँ। अनि अर्को कुरा भनेको आज पनि वाइफाईको मान्छे आएन, आज पनि भएन, मेरो वाइफाई जोड्ने काम चाहिँ भएन। आज स्याटरडे बिहान 10 बजी कल गर्नु भन्थ्यो त्यो वर्ल्डलिङ्क अफिसले, मैले कल गरेको रिसिभ भएन। अब चाहिँ म हिँडेँ, मेरोमा एप्सहरू पनि छैन, इनड्राइभको एप्सहरू पनि केही पनि छैन। मैले चाहिँ पारुको फोनबाट बुक गरेँ, बाहिर आइसकेँ इनड्राइभ। अब जाम ल, उतै गएर भेटौँ ल। म कसलाई भेट्न जाँदैछु देखाउँछु, हेर्नु ल, जाम ल। कस्तो घाम लागेको या, कस्तो आँखा पनि यस्तो भयो सुन्निरहेको छ कि मेरो आँखा के भएर। ल जाम ल, बाई पोको बाई। ल ल
भेट्ने बित्तिकै हानेको यो चाहिँ भेटघाटको उयो।
ल ल फेरि भेट भयो, भेट भयो। किन होला यसरी भेट हुन्छ हाम्रो घरि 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 किन केही थियो कि क्या हो?
पूर्व जन्ममा धेरै भए भेट नभएको त्यही भएर।
अब फेरि तल यहाँ भेटेपछि माथि अर्को भेटिन्छ नि, सो त्यो कारणले गर्दा माथि जाऊँ ल। सो के छ खबर? ठिक छ नि है, ठिक हुनु पर्यो ल, माथि जानुपर्ने हुन्छ ल। आइया थाके के भएर यस्तो होला कि यो टिम हामी भेटेपछि खाने भएर होला, भेट्यो कि भोक लाग्छ। त्यसलाई म निकाल्न गएर त्यही भन्नु,
खायो कि भोक लाग्छ?
भेट्यो कि भोक लाग्छ क्या। अँ कहाँ होला कता? ए यता, यहाँ त हामी एकचोटि आएको थियौँ नि पहिला पनि होइन, ए यो ठाउँमा त दुईचोटि भएछ।
हो नि। यस बेबी।
ल अब के गर्ने, भेट भएको भए गर्छ हामी कि हुँदैन भएपछि यसरी नि कन्टिन्यू हुन्छ के, यस्तै छ। अब फेरि के भएर है यो टिम भेट्यो कि मलाई भोक लाग्छ, किन भन्नु?
हामी यसो अन्तकालीन खाते पीते करके हम लोग।
खाने मान्छे खानेलाई भेट्छौँ कि हामी, अरू कुरा गर्न भेट्दैनौँ।
हामी त्यही भएर आजकल पुरा खाते पिते भएको छ, यताबाट टुक्क यताबाट।
त्यही भएर म यो पहिला कस्तो दुख्थ्यो नि, ल है आइपुग्यौँ। ल के यस यिनीहरू के हो, यिनीहरू के हो यो कसले? को?
उयो छ मेरो साइडमा
मैले के भनेर अर्डर गरेँ रे? ल पक्का ए सरी पक्का होइन, जहिले पनि म लेमनेड नै खान्थेँ नि त, यहाँ तिनीहरूले फ्रेस जुस भएको चाहिँ पनि त्यही खाने भने होइन। त्यस पछाडि भाइ मलाई पनि फ्रेस जुस एकदमै धेरै चिसो, यति धेरै चिसो, यति धेरै चिसो, आइस धेरै ल, किनभने हतपत सानोतिनो आइसले मलाई भ्याउँदैन, because I'm very hot भनेको है।
यस 100%।
है सिम्पली केटीहरू कस्तो राम्रो राम्रो मान्छेहरू। आमा
ए
तेरो घर यहीँ हो नि त, त्यही भएर आउँछस् नि सर्लक्क यता।
म घर यहीँ भएको भएर त जस्तो तर्ला।
म तँलाई भेट्नलाई उहाँदेखि आउनुपर्छ यहाँ।
अनि त्यही भएर रेडी सेडी भएर आएको।
अँ म त यो माइत आएछु नि त भाइ, अलि रेडी भएको।
अहिले चाहिँ ससुराली
अँ ल साथीहरू, हाम्रो यो चाहिँ अघि आयो, हामीले खाइ पनि सक्यौँ। अब फेरि हाम्रो यो आएको छ है। अब हामी यो यसलाई हामी खाँदैनौँ, यसलाई हामी हेरी मात्रै जान्छौँ, किन भन्दाखेरि राम्रो राम्रो कुराहरूलाई बिगारिहाल्नु मन लाग्दैन कि, सजाएर राख्नु मन लाग्छ नि त। यो कस्तो राम्रो सजिरहेको छ अनि यसलाई चलाउनै मन लागेन, तर पनि खानुपर्ने हुन्छ ल।
हो त खरे।
हो त करे हो नि, हो नि। ल हामीले चाहिँ यहाँ चाहिँ के अरे बौद्ध के भन्दा माछाले जुस सुस खायौँ। अनि त्यस पछाडि अब चाहिँ हामी कहाँ जाने रे, झम्सीखेल जान्छौँ। त्यस पछाडि त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ होला मेबी। त्यसले भनिरहेको थियो अस्तिदेखिको मलाई थकाली खाना खानुलाई चाहिँ थकाली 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 भनिरहेको थियो। अब के गर्छौँ थाहा छैन, के गर्छौँ उतै गएर थाहा हुन्छ। हामीले चाहिँ 3 जना छौँ, त्यो कारणले गर्दा हामीले ट्याक्सी बुक गरिसकेको अवस्था है त। ल जाऊँ ल उतै। कहाँ गयो यिनीहरू? अनि म्याडमहरू अब कताको यात्रा भनिदिनुहोस्। म्याडम कताको यात्रा?
हामी झम्सिखेलको,
झम्सिखेलमा गएर हामी के के गर्छौँ?
बोयफ्रेन्डले के गर्छ?
हामी बोयफ्रेन्डलाई भेट्छौँ पहिला, अनि फेरि बोयफ्रेन्डसँग भेटेर भेटेर ब्रेकअप केक काट्छौँ।
आम्मामा त्यही भएर म सिङ्गल हुनु कारण यस्तै हो होइन।
म बिग्रेछु नि त।
उसको खुट्टा एकदमै अस्तिदेखिको फ्र्याक्चर छ। म कति भयो हो?
ए लिगामेन्ट टियर हो, गइसक्यो।
अस्ति मैले भेट्दाखेरि यस्तो थियो नि त, यतिको चाहिँ हुनुपर्छ ल, खुट्टाले साथ नदिँदा पनि।
Hi baby, how you doing?
ल हाम्रो ट्याक्सी कहाँ छ?
कतै आउँछ
ट्याक्सी होइन, ट्याक्सी होइन, हेलिकप्टर चाहियो मलाई। म ट्याक्सीमा जान्न, हेलिकप्टर।
50 रुपिसको किन्नु।
गुटुटुटु यस्तो हेलिकप्टर घरे घरे। ल जाऊँ।
अनि अब जानु
हिजो त जुलुस सुलुस के थियो नि त होइन हाम्रो नेपालमा त नि, आज त केही त छैन होला नि।
मान्छे पनि मऱ्यो नि।
अनि हिजो त एकदमै नराम्रो एकदमै के थियो, आज त त्यस्तो केही नहोला। हामी त हिँड्यौँ त नि, ल्या के गर्ने होला, हिँडी त सक्यौँ।
एकछिनमा हेलिकप्टर आउँछ नि, don't worry, उडेर जाने हो।
अँ केही त हुँदैन होला। ल सक्यो होला जुलुसहरू। तपाईँ हो दाइ त्यहाँ फ्र्याक्चर थियो कि, त्यही भएर रोक्नु रोक्नु भन्छु, रोक्नै भएन। ए ल ल हामी बस्छौँ।
होइन, हामीलाई मैले ट्राफिकलाई नै भन्नु।
ल साथीहरू, हामीले चाहिँ हाम्रो हेलिकप्टर भने पनि जे भने पनि पाइसक्यौँ। अब हामी जान्छौँ उता गएर भेटौँ। मलाई कस्तो थाक्यो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ झम्सिखेल। अब चाहिँ खोइ यिनीहरूले कहाँ लान्छ मलाई, तर आज हामीले मन त्यो के अरे थकाली खाना खाने भनेको थियौँ, तर थकाली त आज हामी हुँदैन होला, यो टाइम भइसक्यो। अब खोइ म्याडमहरू निस्किनै भएको छैन, अब यिनीहरू निस्किन्छ अनि यिनीहरूले खोइ कहाँ लाने भनेर लिएको। ल ल हामी चाहिँ आइपुग्यौँ। मलाई त कस्तो त्यो अब मैले के भयो आइया अरे त, अनि
यहाँ पनि एकदमै मैलो वेमा
यस्तो गर नि त, आया गऱ्यो नि त नि, त्यही भएर कि। ल के भन्छ अरे हामीले त्यो म के बोल्ने भन्छ, यिनीहरू बोले बोले गरेर डिस्टर्ब। के भन्छ त्यो बौद्धमा हामीले त्यही मैले त्यो
बाइकलाई गाली गर, बाइक पनि डिस्टर्ब गरेर गाली गर,
ग्रिल चिकन सलाद खाएको थिएँ। त्यस पछाडि अनि यो गाडीमा मलाई के अरे खट्टु कि लड्डु के दिएको थियो कि, एक्कासी त्यो अमिलो पिरो खाँदा त मलाई कस्तो त्यो हुन्छ नि भमिटिङ होला जस्तो भयो कि। ल ल जाऊँ ल, हिँड्न कता हो?
बाइकलाई गाली गर भनिहालेको नि मैले।
अर्को कुरा भनेको पाइन्ट खस्लो जस्तो भइसक्यो।
हामी त हात दिन्छु नि तल यसरी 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 कुरिरहेको छु।
यस्तो के यहाँ माथि लाग्यो, कस्तो खक्लो भइरहेको छ कि पाइन्ट खस्न खोजेर झर्नै लागिसक्यो। यो पहिलाको पाइन्ट हो, खक्लो भन्छ खोक्लो, लुज लुज।
खोक्लो भन्छ कि खक्लो?
अब पहिलाको पाइन्ट हो नि त, पहिलाको पाइन्ट हो नि त, त्यही भएर अहिले त मलाई एकदमै लुज हुन्छ क्या, त्यो कारणले गर्दा गाह्रो छ। अब बेला पनि घटाएर लगाइदिनु पर्ला यस्तो। ल हामी आयौँ। के हो यसको नाम?
हामी त गार्डनमा आयौँ।
The garden, the garden रे, द गार्डनमा लिएछ यिनीहरूले मलाई। अब के गर्छ यिनीहरूले मलाई यहाँ लगेर थाहा छैन है मलाई। धेरै मान्छे भएको भए नबस्छौँ न, धेरै मान्छे भएको भए नबस्छौँ न। यो मैले चिया माया भनेर देखेको थिएँ, म त चिया मिया पढेछु। The garden रहेछ। अब हामी कहाँ बस्ने? धेरै मान्छे छ कि मलाई, किनभने आजभोलि धेरै क्राउडहरू मन पर्दैन।
धेरै छैन त, ग्रिनरी राम्रो छ नि त यहाँ।
उता उता यहाँ त धेरै मान्छे छ।
छैन, यता साइडमा बस्नु नानी। मान्छे
के भनेको?
तँलाई राम्रो ठाउँमा खाजा खुवाउनु ल्याएको छु कि।
मलाई राम्रो राम्रो ठाउँमा खाजा खानु लिएको अरे। यहाँ धेरै रहेछ।
कहाँ बस्ने होला? कति धेरै मान्छे हौ, स्याटरडे भएर होला है धेरै मान्छे भएको। कस्तो त्यो के भन्छ त्यो खर्टु र लड्डुले त गाडीमा मलाई कस्तो अब कस्तो मलाई त्यो हुन्छ नि एकदमै त्यो भमिट होला जस्तो, कस्तो एक्कासी मलाई त एनर्जी लस गराइदियो कि अब हुन्छ नि। अब तर भोक लाग्दैछ कि एकदमै स्पाइसी केही कुरा खान मन छ साथीहरू मलाई होइन।
भोक लागेर हो कि त्यो
तर यो ठाउँमा फर्स्ट टाइम आएको, हेरौँ के के छ कस्तो कस्तो पाउँछ थाहा छैन मलाई।
सबै मिठो पाउँछ।
यो मेरो फर्स्ट टाइम हो नि त यहाँ। ल अब खानुपर्ने हुन्छ हामीले। अनि भाइहरू मुसु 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 मुसु, वा वा कस्तो राम्रो काम गरेको भाइहरूले है। यतिको काम गर्ने, यतिको काम गर्ने केटीहरू चाहिँ भागे पनि हुन्छ है, पाहुनेहरू चाहिँ। ल है है भाइ, भाइ हो कि दाइ? भाइ भन्दै ल होइन दाइ होला, म सानै त छु, म त भर्खर 17
कति वर्ष हुनुहुन्छ? भर्खर।
16। ए ल 21 चाहिँ एज डजन्ट म्याटर भाइ। ल ल यहाँ को छ? आऊ अर्डर लिन आउन, कोही अर्डर लिन आउन, अर्डर लिन, अर्डर लिनै आउँदैन, अर्डर लिन आउन। भोक लागिसक्यो, छिटो आऊ। अर्डर को हो? को हो? केटा केटी हो?
केटी केटी
केटी हो, केटा हो? यस्तो मसल छ। को हो?
केटा हो, केटा गेस गर।
सुमिन। मैले किन चिनेको, भर्खर एयरपोर्टको भिडियो हेरेको थिएँ क्या, यो कपाल देखाएको थिएँ तिम्रो।
ए ए ठिक छ, के छ?
के छ? ठिक छ? अरे वाह, बधाई छ बधाई छ बधाई छ। मुभी चाहिँ हेर्न पाएको छु नि, हेर्न चाहिँ मन छ, हेर्न चाहिँ जान मन छ मुभी, तर खोल्देऊ न
ए अहिलेसम्म हेरेको छैनौ? अनि अहिलेसम्म हेरेको छैनौ?
हेर्नु पाएको छैन है मुभी।
हेर्नु पऱ्यो नि त नि।
अँ दिदीले चाहिँ जाम जाम भनेको थियो, भएकै छैन कि। अनि कहाँबाट यता?
म त्यहाँ यहाँ सबजना चियामायामा आएको थिएँ, यहाँ लबिममा आज हाम्रो त्यहाँ सो छ नि त, त्यहाँ यसो दर्शकलाई भेट्न जानु लाग्यो नि।
ए अँ यसो छ। ए अँ एन्जेला मुभी है, सबैले भनिरहनु पर्दैन, लागिरहेकै छ होइन। मैले त हेर्न पाएको छैन, हेर्नुपर्ने छ, सबैजनाले हेर्नु होला। त्यो देखेर पनि लाइक आफैसँग हुन्छ, हामी पनि दुःख गरेको मान्छे नि त होइन, त्यो रिलेट हुन्छ क्या। ल भेट भयो, खुसी लाग्यो।
ल एकदम खुसी लाग्यो। रेखालाई एकछिन अब आँखा छोपेको के अरे है, भ्लग सुरु हानिहाल्ने त।
अँ को होला त, कोही यसो न भ्लगमा आउनु नखोज्ने कोही हिँडिरहेको छ होइन, को रहेछ आफ्नै क्लोज भएपछि नि बसिरहन्छ भनेर चेक गरिरहेको थिएँ कि छोड्दैन हात, पक्कै कोही आफ्नो नजिकै हो भनेको नजिकै रहेछ कि सुमिन। ल ठिक छ।
तर मैले रेखालाई चाहिँ जता देखेँ पनि त्यो उसमा के अरे सुन्दरमा नि हिँड्दाखेरि ए रेखा भन्ने मैले हरेक ठाउँ हो कि नै।
अँ अँ एकचोटि मैले के भन्छ त्यो के अरे टुडी खेलबाट फर्किँदै थिएँ कि रेखा भने त्यो भ्लग पनि हेर्नु नोटिस गर्नु भएको होला, कसले बोलायो होला भनेको त्यो ऊ थियो, ऊ रहेछ क्या त्यो। ल गुड लक।
ल त्यही हो, सबैजनाले जतिजना हाम्रो रेखा भ्लगमा हुनुहुन्छ सबैले एन्जेला मुभी कतिले हेर्नुभयो होला होइन, कतिले हेर्नु भएको छैन, सबै हेरिदिनु होला, माया गरिदिनु होला।
ल हस् ल, अब अझै पनि प्रगतिको कामना छ है मेरो साथीलाई।
ल साथी,
ल ल खुसी लाग्छ यार, तिमीले चाह्यो भने बोलाउनु चाहिँ बोलाउँछ, मलाई त्यही खुसी लाग्छ क्या।
ल बाई। होइन बोलाउने हो, बोलाउने हो।
आमामा साथीहरू ठुलो पर्दामा आइसक्यो र पनि यसरी भेट्दाखेरि बोलाउँछ, खुसी लाग्छ। यतिको चाहिँ हुनु पऱ्यो ल साथी भएपछि।
ल ल ल सी
ल को को छौ? ए ल ल जाऊ ल ल ल ल बाई।
है रेखा है।
सुमिन पो रहेछ त। दिदी आउनु। साथीहरू होइन, अघि चाहिँ बौद्धमा चाहिँ हाम्रो एकै खालको थियो, अहिले चाहिँ तिन खालको, तिनै खालको खाँदैछौँ हामी। एउटा कोक, एउटा लस्सी, मेरो फेरि फेभरेट त्यही हो, mint lemonade no sugar. ल यो चाहिँ हामी कहाँ छौँ भनिदेऊ?
The grounds, झम्सीखेलको the ग्राउन्ड्समा छौँ।
झम्सीखेलको the ground. The ground हो, गार्डन हो त।
ए होइन गार्डन हो, क्यान्सल गर न।
त्यो मैले त क्यान्सल गर, डिलिट गर। मैले अघि भ्लग सुरु गर्दा the garden भनिरहेको थिएँ, फेरि the ground भन्छ।
ग्राउन्ड्स कहाँ गार्डन हो, ग्राउन्ड्स होइन, गार्डन नै हो क्या।
मेरो मिस्टेक भयो कि क्या हो भनेको the garden, the garden, the gardens भएर चाहिँ देखिन त्यस्तो garden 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 भइरहेछ त्यो।
होइन ग्राउन्ड्स पनि छ है, कहाँ छ?
फर्स्ट अर्डर चाहिँ आइसकेको छ पोर्क। कसले धुयो?
को हो धुवा फाल्ने?
को हो?
को यता यता धुवा फाल्ने?
कहाँबाट धुवा आयो?
त्यही भने।
हाम्रो मोमो पनि आयो। यो चाहिँ धेरै बोसो भयो पोर्कमा, धेरै चिल्लो भएर मोमो अब पनि आउनु बाँकी छ है। ओके साथीहरू, सो अब भने चाहिँ हामी झम्सीखेलको द गार्डन्सबाट पनि निस्किने बेला भयो। मेरो चाहिँ इनड्राइभ आयो, मेरोमा इनड्राइभ थिएन, मैले चाहिँ निगनको बारे इनड्राइभ बुक गरेँ। अनि यिनीहरूको चाहिँ ट्याक्सी हो, आउँदैछ। ल गर्ल्स, ल निगन by
Okay bye baby.
By, फेरि भेट्नु दिदी, बाई बाई बाई।
ल ल बाई।
ल okay okay, म जान्छु ल।
राम्रो जाऊ पुगेर। You know what you need to do. Okay
गएँ है, बाई। ओहो ओहो निगेन जान्छु ल यतै। बाई बाई बाई, गएँ। ओके साथीहरू, सो भने चाहिँ म घर गएँ। सो आजको शनिबार चाहिँ मैले यसरी मेरो साथीहरूसँग टाइम स्पेन्ड गरेँ, रमाइलो भयो। घरमै बसेको भए अलिकति बोर हुन्थ्यो होला, घरमा आज केही पनि काम थिएन नि त, त्यो कारणले गर्दा। अब फेरि घर जानुपर्ने हुन्छ। घर गएर फेरि त्यही पुरानो काम, भ्लग एडिट भन्यो है, त्यही भन्यो। अहिलेसम्म मेरो आज हाल्ने भ्लग एडिट भइसकेको छैन। आज हाल्ने भ्लग अपलोड भयो भने तपाईँले हेरिसक्नु भएको हुन्छ है। सो त्यही नै हो। Thank you so much for watching, bye bye. तपाईँहरू मलाई भ्लग किन ढिलो ढिलो हाल्नुहुन्छ, किन ढिलो ढिलो भन्नुहुन्छ नि, किनभने म डाटाबाट नै भ्लग अपलोड गर्छु कि। हेर्नु न यो भिडियो नि, के भन्ने, यो भिडियो होइन, योभन्दा अगाडि आएको भिडियो हेर्नुभयो भने त्यो भिडियो अहिलेसम्म अपलोड भइसकेको छैन क्या। म यहाँ यस्तो थाकिसकेँ, यहाँ बसेर निन्द्रा पनि लागिसक्यो, यहाँ बसेर त्यो भिडियो अपलोड गरे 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 गरेको छु कि। डाटाबाट यति स्लो हुन्छ, यति स्लो हुन्छ, त्यही भएर स्लो हुन्छ, त्यही भएर मेरो भ्लगहरू आउन ढिलो हुन्छ कि साथीहरू। अनि मैले के गर्नु, वाइफाईलाई कल त गरेको, आज नि वाइफाई आइदिएन जोड्नलाई है। गाह्रो छ साथीहरू कति, अब के भन्ने, अब कति धेरै मिहिनेत गर्छु भनेर सुनाउनु पनि मन लाग्दैन होइन। हेर्न हेर्न अब दुःख गरेँ भनेर सुनाए जस्तो लाग्छ नि त। अनि त्यो अरूको त्यो मलाई यस्तो छ उस्तो छ भनेर फेरि त्यो जस्तो लाग्छ। तर दुःख छ, दुःख गर्नु परेको छ क्या यहाँनिर। त्यही माथि एउटै फोन, अनि एउटै फोन त्यो ततेर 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 यस्तो हुन्छ, ह्याङ हुन्छ है फोन, घरि फोन ह्याङ हुन्छ चल्दिँदैन, घरि नेट डाटा स्लो भएर भ्लग बस्दैन। के चाहिँ गर्नु म, ल त्यही सारेर बसिरहेको छु साथीहरू। के गर्नु, मलाई गाह्रो छ, निन्द्रा लागिसक्यो। ल thank you so much साथीहरू, माया गरिदिनु भएकोमा है तपाईँहरूले। हामी यहाँ रोडको छेउमा बसेर के गर्दैछौँ भनेर चाहिँ म पारुलाई सोध्छु है त। हामी यहाँ किन आएको पारु?
किन आएको, किन आएको? रेखा राईको युट्युबमा भ्लग लाउनु पर्ने अरे, हाम्रोमा नेट नचलेर यहाँ नेट चोर्न आएको अरे यो पसलमा।
यहाँ वाइफाईबाट हाल्न आएको। अब यहाँ यो भिडियो अपलोड भइसकेपछि चाहिँ हामी ऊ अगाडिको पार्क जाने, त्यहाँ चाहिँ मकै पोलेको मकै पाउँछ क्या मकै खानलाई।
घर चाहिँ गइहाल्ने।
यस्तो दुःख हुन्छ कि 2 दिन भइसक्यो अपलोडिङमा छोडेको, डाटाबाट अहिलेसम्म भिडियो पसेको छैन कि। अनि जसरी पनि आज हाल्ने भिडियो यो, त्यही भएर आज मतलब मैले यो भन्दाखेरि यो त अर्कोमा आउँछ, तपाईँले अगाडि हेर्नुभयो भने चाहिँ क्या। अनि त्यही भएर यस्तो बिजोग हुन्छ क्या। त्यो योभन्दा अगाडि हेरेको भिडियो चाहिँ मैले यसरी यहाँ पसलमा आएर हाल्दैछु है वाइफाईबाट। गाह्रो छ मलाई। आज पनि मैले कल गरेको वाइफाईलाई, कल रिसिभ भएन अफिसबाट, होल्डिङको अफिसले, खोइ के हो के हो। ओके साथीहरू, सो फाइनली मैले चाहिँ आन्टीकोबाट चाहिँ नेटबाट मस्तसँगले चाहिँ भिडियो अपलोड गरिसकेँ। अब भने चाहिँ हामी जाँदैछौँ, यहाँनिर एउटा पार्क छ, अनि त्यहाँ चाहिँ पोलेको मकै मिठो मिठो मिठो
कति राम्रो दुईटा नानीले मजाले फोनमा गफ गरिरहेछ।
कति राम्रो अङ्कलले पनि हामीसँग बोल्नुभयो। र अब चाहिँ हामी मकै पोलेको खान जान्छौँ। यो पार्कमा चाहिँ कस्तो राम्रो पार्क छ, अनि त्यहाँ चाहिँ खानेकुराहरू पाउँछ कि स्टलहरू जस्तो हुन्छ कि ठेलाहरू, त्यहाँ जाँदैछौँ ल हामी चाहिँ। अहिले भर्खर हामी टिकटक बनाएको के अरे नाना, मेरो पनि छैन बेभाको, मेरो पनि छैन बेभाको, चिन्जना गरौँ कि कसो, के के हो के के यताबाट के यताबाट।
मेरो पनि ए उतैबाट हो।
ल अब गयौँ ल, मकै खानुपर्छ हामी उतै गएर जाउँ। अहो मकै, अनि अब चाहिँ हामी आइपुग्यौँ ए यो पार्क। अब चाहिँ मकै कसरी हो दिदी मकै? 35। आमा दिदी पनि 35 रे। ल 35 रे एउटा मकैलाई। यहीँ बस्छौँ हामी चाहिँ यही पार्कमा खान्छ। आमा कति पछि हामी जाडो महिनाभरि त आएकै थिएन नि त, डुलेकै थिएन नि त। सो गर्मी अब समर सुरु भयो, अब चाहिँ हामी यो पार्कमा एभ्री डे आउँछौँ हामी वक गर्दै गर्दै। ल बस्छौँ यहाँ।
मलाई यही हो।
एउटा मकै चाहिँ आइसक्यो, तर पारुको मकै पोलिँदैछ भर्खर। अनि पारु चाहिँ त्यही हो सधैँ जस्तो टिकटकमा भिज्दैछ हाम्रो पारु। त्यो मेरो चाहिँ मकै आइसक्यो। कसरी खानु पर्यो थुक्न नि।
म यहाँ खाँदा के थुक्ने, अमिलो पिरोमा मात्रै थुक्ने नि। मकै मिठो हुन्छ।
अब हामीले यहाँबाट मकै चाहिँ लिऊँ। पारुले पैसा दिँदैछ। अनि उहाँ अगाडि चप पनि पाउँदो रहेछ क्या। ऊ त्यो सानो नानीले खाएको देखेर कस्तो खानु मन लाग्यो, त्यहाँ गएर चप पनि खानुपर्छ। र पार्कमा आएको बेलामा केटाकेटी जस्तो गरौँ होइन, सबै कुरा खाऊँ, पैसाले पुगेसम्म खाऊँ। नानी लेन लेन, तर पैसा चाहिँ खोइ कतिको छ, पुग्छ है। किनभने कति 200-300 मात्रै चेन्ज पैसा थियो, अनि हामीले त्यो लिएर आएको। मकैको 35 35 70 गइहाल्यो। अब चप आउँछ कि आउँदैन हेरौँ। आजको हाम्रो यही हो खानेकुरा। त्यो चाहिँ मकै सकिसकेँ। अनि पार्लो चाहिँ मस्त मकै इन्जोय गरिरहेछ। अनि हाम्रो आयो अर्को चप, कस्तो रहेछ टेस्ट गरौँ। भाइ चाहिँ पारुले तर यस्तै मजा चाहिँ मजा हुन्छ यस्तै खाना है।
खाना त मजा आउँछ भरे पेट दुखाउँछ फेरि। मलाई हट सस दिनु थोरै,
होइन यता त नि हर्छ सबै भएछ नि
मिठो छ, पिरो भएन। यहाँ ल्याइदिन्छ छोरे दाइ। हस् दाइ।
भयो। हजुर
पारुलाई खुब मनपर्छ नि है, पारुको दिल खुस हुन्छ यस्तो खाना पाउँदा। दामी छ त। पारु त आज पनि चटपटे पो खाउँ भन्दैछ। सो हाई साथीहरू, नेक्स्ट डे र तपाईँहरूलाई म खुसीको खबर के दिँदैछु भन्दाखेरि हाम्रो घरमा आएको छ नयाँ डाइनिङ टेबल। त्यो पनि हामीलाई हाम्रो घरबेटी आन्टीले माया गरेर दिनुभएको, एकदमै ठुलो रहेछ। अहिले चाहिँ हामीले यो चलाइरहेको थियो सानो टेबल, अनि आन्टीहरूको चाहिँ त्यो चलाउनु भएको थिएन अरे, अनि यत्तिकै राखिरहेको छ अरे कि। अनि उहाँले हामीलाई हिजो भन्नुभएको थियो। अनि यस्तो हुन्छ बुझ्नुभयो, मान्छेले सम्पत्ति कमाउनु सकौँ नसकौँ तर यसरी अरूको मन जित्नु सक्नु नै ठुलो कुरा हो है। अनि हाम्रो एकदमै घरबेटी आन्टीहरू एकदमै राम्रो हुनुहुन्छ कि हाम्रो आफ्नै घर जस्तो हामी यहाँनिर सबै छ, यो ठुलो छ नि त। अनि त्यस पछाडि यसको चेयरहरू पनि छ। अनि उहाँले चाहिँ मलाई हिजै तिमीहरूकोमा छैन होइन, त्यो हाम्रोमा छ, लग है चलाउ भनिरहनु भएको थियो। अनि अब पाहाड र म भएर डाइनिङ हलमा लगेर यो डाइनिङ टेबल सेट गरेर राख्ने हो। अनि दिदीबहिनी बसेर पलेटी कसेर यहीँ जुत्दै खाँदै गर्दै गर्नुपर्ने छ। तर पारो त यस्तो छ कि भर्खर उठेको, म अघि उठेर पनि सब्जी बनाएर रोटी बनाएर पसल गएर के के सामान किनेँ, अनि स्किन केयरको लागि फेस प्याक लगाएर सब धुन्छु, अनि फेरि एउटा काम गर्नु छ। भर्खर उठेको पारो त काम छैन क्या यसको। लु डाइनिङ टेबलमा अब खाना छैन, म चाहिँ सुत्छु होला, मभन्दा ठुलो रहेछ है।
लड्लास् नि फेरि,
लु
थोरै ठुलो छैन,
कत्रो लु है, घरपट्टि आन्टीले दिएको डाइनिङ टेबलमा खाना छैन, रेखा चाहिँ सुत्छ जस्तो छ, कति ठुलो।
थोरै ठुलो छैन।
अब यहाँनिर किन्नुपर्छ यसको कभर। साथीहरू आजदेखि म सुत्दैछु नयाँ डाइनिङ टेबलमा। तपाईँहरू कहिले सुत्नु भएको छ डाइनिङ टेबलमा? म त डाइनिङ टेबलमा। Thank you घरबेटी aunty.
Thank you so much. मलाई यो बेड सहितको डाइनिङ टेबल ठुलो छ क्या।
मभन्दा हेर त, मभन्दा लामो हेर्छ, म यसो गर्दा पनि अलिक मभन्दा लामो रहेछ।
मान्छे सुत्यो भने चाहिँ तिनजना अट्ने रहेछ।
यो कहिलेका पाहुना आयो भने डाइनिङ टेबलमै सुताउनु पर्छ। आयो ल, अब हाम्रो यो पुरानो चाहिँ यो पुरानो चाहिँ यो
के गर्छ हौ भन हो, खिचिरहेको छु नि उसलाई त, खिच्नु पो तेर्छ हो, भन्नु त बाउलाई छ हौ आउलाई
खिचिरास्। ऊ चाहिँ बहिनी लड होला भनेर हतार फोन फाल्नु आँटेको, मलाई चाहिँ कन्टेन्ट लडेको खिच्नु पाएन भनेर टेन्सन लागिसक्यो।
खोइ के गरी पठाएँ मैले त।
यो चाहिँ अब कहाँ राखौँ,
यो चाहिँ अब एक ठाउँमा म्यानेज गर्नुपर्छ।
यो चाहिँ अब सिटिङ हलतिर साटिदिउँ होला कि। ल साथीहरू, लुगा पनि यस्तो लगाएको छु।
बाउलाई जस्तो यत्रो छ टेबल पनि।
ल ल ल ल ल ल ल ल ल, यो फिल्मतिर हुन्छ नि, झुटो रहेछ झुटो रहेछ नि दैव।
अब त यहाँ हाम्रो फलफुलहरू जे जे कति राख्यो भने त्यसमा त अलिक अट्दैन थियो।
अघि त्यो टेबल
यहाँ हेर्नु न नअटेर यहाँ छेउछेउमा खाना खाने बेला अट्दैन त्यो प्लेट। अब
अब त यहाँ त जति राखे पनि अट्छ। Thank you so much घरबेटी आन्टी, कति प्यारी हुनुहुन्छ तपाईँहरू, कस्तो राम्रो छ, कस्तो राम्रो छ। ल भर्खर उठ्ने केटी मिला अब आइया। यसको लागि अब किन्नुपर्ने हुन्छ कभर। ल साथीहरू, कस्तो लाग्यो तपाईँलाई मेरो घरबेटी आन्टीले दिनुभएको डाइनिङ टेबल? आया म त भर्खरै मैले यहाँ स्क्रिनमा उ लगाएको छु तर देखेको छैन होला, यो फेस प्याकलाई सब धुनु पऱ्यो। के अरे पारो कस्तो हुन्थ्यो अरे?
यहाँ पहिला यो सामान नटी नटी राख्थ्यौँ नि त, कता कता मिलाएर, अनि खाने बेला यहाँ छेउछेउमा प्लेट राख्नु पर्ने।
अब त जता राख्यौँ, अब त पारो हेर भाग बन्टा, अबदेखि त उता पारी बस, म यता बस्छु, आफ्नो बिचमा खानेकुरा है।
जहाँसुकै बस्नु।
ल सबै मेरो यो डाइटको खानेकुराहरू, बिस्कुटहरू यो नोट्सहरू यस्तो यस्तो छ। ल
अब यसलाई यसरी राख्नु परेन, यसलाई यसरी नै राख्ने फेरि
नअटेर हामी यसै यसै गरेर राख्थ्यौँ नि, यसै यसै यसो गर्थ्यौँ कि स्पेस नभएर। अब त तिमीहरू कहाँ बस्छौ कता कता तिमीलाई एक्लै एक्लैलाई छुनु मन लागेन भने पर पर बस्छ, तिमीहरूलाई मन परेन छैन भने लु यस्तै, नत्र भने यिनीहरूलाई हामीले यसरी टसाइदिएर जबरजस्ती राख्थ्यौँ।
कता कता बस्छ।
अब बस छुट्टा छुट्टी कहाँ कहाँ बस्छौ, छानी छानी।
अनि यसले खान्थ्यो खान्थ्यो यसरी यता यता यसरी राख्थ्यो। अब यसलाई खाएर
ल है ल, यस्तो हुँदैछ है साथीहरू। के गर्नु गाउँमा होइन, यसरी पल्टी बसेर यसरी आया यसरी यसरी होइन। गाउँमा त घरमा हामी यसरी भुइँमा बसेर खान्छौँ नि त होइन, आमा आप्पाहरू गाउँमा क्या हामी यसरी भुइँमा बसेर यसरी यसरी भात खाने भए। अहिले के के आएको डाइनिङ टेबलमा अरे कुर्सीमा बसेर खानुपर्ने, चमच लिएर के के हो के के जस्तो जस्तो छ त्यस्तै चल्नु पऱ्यो क्या। अब गाउँमा जाँदाखेरि त फेरि भुइँमै पल्लेटी बसेर, यहाँ त फेरि मार्बलमा बस्नुपर्छ। घरमा जाँदाखेरि त माटोले लिपेको घरमा माटोको बास्ना मक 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 गनाउँछ, त्यसमा टक्क हात धुने टङ्ग भात खाने हो क्या। तर यहाँ त अब के गर्नु, पाएको कुरा त युज गर्नु पऱ्यो नि होइन साथीहरू। ल यस्तो छ पारो, अब सब सरसफाइमा लागिरहेको छ। यो आन्टीहरूले आफै धोएर दिनुभएको नि, हेर्नु न अब लहङ्गा चलाउ आफै धो पनि होइन कि, आफैले पछि बाहिर दिएर धोइदिएर सुकाइदिएर अनि अब राख भन्नुभएको कि।
अँ धोइदिनु।
How sweet के आन्टीहरू त। ल
अब यहाँनिर एउटा ठुलो फुल लिएर राख्दा नि हुन्छ सिसामा, त्यसमा त अँध्यारो थियो नि त।
पार पार
कता आएको? म त कति छिटो बाटो काटिसकेको छु, फेरि आयो।
लु म त यहाँ लुकेको देख्दैन, केटी त हिँड्दो रहेछ, फेरि फर्केर आउँदो रहेछ। अनि ल जाऊँ, अन्डा छान, अन्डा राम्रो राम्रो म थाहा पाउँदिनँ।
कसरी कसरी हो अन्डा अन्डा
अन्डा त निकै डढाउँछु कि, डढाउनु त त्यही पनि अब लानै पर्ने हुन्छ होइन, त्यही भएर फेरि हामी अन्डा लिन आयौँ। त्यति भयो नि म अन्डा डढाउने, डढेको अन्डाको भाडा माझ्ने उता 1000 रुपियाँ पैसा बोकेर आएको। अन्डा किन्दाखेरि पैसा आयो 530। अब 530 को केरा अङ्गुर स्याउ के के आउँछ त्यही लाने हो। आजकै यो सपिङ हाम्रो। अब घर जानुपर्ने हुन्छ, मेरो भिडियो अपलोड हुँदैछ त्यहाँ, त्यही भएर डाटा स्लो भएको छ, फोन ततिसक्यो। ल जाऊँ, हिँड्नु हिँड, गाडी लानु ल। म चाहिँ अब यहाँ सधैँ किन्ने ठाउँमा आएँ फलफुल किन्नलाई। अनि पारोको त्यही यो केटाकेटीको पनको कुल्फी कि आइसक्रिम के हेर्दैछ। अब मलाई घाटा लगाइहाल्छ, घाटा लगाइहाल्छ, के गर्नु। त्यो केरा भयो, अब के हेरौँ अरू के लानु। अब हामीले किनिसक्यौँ। अनि यहाँ पारुले खानु भनेर किनेको, तर मैले खानु पऱ्यो नि त, किनेपछि कस्तो रहेछ, खासै खान्न यस्तोहरू।
ल छिटो।
के नमिठो हुने नि, ए के नमिठो अरे, के नमन पर्ने, यस्तो त मिठो हुन्छ।
अनि यो कसले बोक्ने, यो कसले बोक्ने, कसरी खाँदै हिँड्नु, कसरी खानु त अनि, कसरी खाँदै हिँड्नु अनि म
बसेर खानु त्यसो भए, ऊ भुइँमा बसेर खा, उता त बसेर खा, बसेर खानु भएन अरे उसलाई। ल आइज पहिला हामी पहिला होइन नि, आइज खाऊँ, यहीँ खाऊँ क्या, तर मै तर छ क्या मिठो, यसरी बसेर खाएको।
घरमा बरु बोक्नु पर्ने, घरमै गएर खान्छु हिँड्नु। बत्ती बसिरहेको भन्थ्यो नि है।
अब पैसा रह्यो 70। त्यहाँनिर यो फलफुलमा चाहिँ 10 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो दिदीले, म सधैँ त्यहाँबाट किन्छु, त्यही भएर डिस्काउन्ट गरिदिनु भयो उहाँले। ल पारुको यहाँ के गर्नु र, सानो सानो नानी ऊ यहाँ बाटोमा खुवाउँदै हिँडाउनु पर्छ, अहिले फेरि रुन्छ कि फेरि, यस्तो छ है। अब ढिलो भइसक्यो, अब सक्यो छोड्दे। राम राम। ला भयो नि, खानु त त्यति खाएको छ, अब नरु हिँड है। अब भरे बजारमा केही केही नमाग्नु छोरी, भरे केही नकिन्न माग्नु है, अब त्यति नै।
उता डस्टबिन हाल्नु।
डस्टबिनमा हालिदिने रे, ज्ञानी छ कि पारु तर। लु के हालिदिएको पनि बाहिर त निस्केको। ल अब जाऊँ ल, गएर यसको खानेकुरा बनाउनु छ। घर आइपुगेको पोको के भयो? के भयो? ओ तेरो लागि केरा ल्याइदिएको, खा। केरा खान्छस् केरा? के भनेको नाना, मैले त के पनि बुझिनँ। आमामामा आमामा आमामा के भनेको आमाले बुझिनँ। लु छोड भाइ, छोड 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 छोड। पोको आमामा थोरै खुसी छैन आज, तेरो लपरे क्या हो? यता यता आइज, यता आइज त। थोरै साह्रो उफ्रेको छैन हौ, लप परेछ हौ हाम्रो पोको।
बाहिर गएर आएको थियो, को देखेछ? सपिङ गरेर आएको पैसा फिर्ता। यहाँ अब पारुले यो दुधको ओट्स बनाउँछ यो फ्रुट्सहरू लगाएर। म चाहिँ अब यो भएको भ्लगहरू अलिअलि कलरिङ एडिटमा बस्नु पर्यो है त साथीहरू। अनि फेरि भेटौँला।